सो आजको भिडियोमा चाहिँ हामी गर्नेछौँ hunting. What's up everyone, welcome back to my channel Sastu vlog. So after long time पछि मैले हन्टिङ भिडियो लिएर आइसकेको छु। अनि म छु अझ पनि गाउँमा है। यतातिर गाउँको नजरा अनि यहाँ खैरेको नजरा। यो हिजो डाँडा गाउँ पुगेर आयो हो कि होइन भन्ने त। सो अब चाहिँ मैले चाहिँ हिजो त्यो डोरी चाहिँ हिजै बाँधेर राखेको छु। आज चाहिँ म के अरे उ लिन जान्छु, टाङ्गो लिन जान्छु, प्लस बाख्रालाई घाँस पनि काट्छु। घाँस काटेर आएर त्यसलाई छेडछाड पारेर पहिलो चाहिँ फर्के बनाउँछु, त्यसपछि मर्छ या मर्दैन त्यो भोलिको उमा हेरेर होइन देखिन्छ। सो अनि अर्को कुरा भनेको आज म सायद बल्छी खेल्न जान्छु होला, खासै घरमा काम पनि छैन होइन। अनि जे होस् यो खोलामा अहिले अलिअलि माछा आइरहेछ। मौसम चाहिँ यस्तो छ, माथितिर बादल लागेको छ, भर्खरसम्म घाम लागेको ए ऊ लागेको थियो, पानी परेको थियो। सो अब आइज जाऊँ ल, आइज। भर्खरसम्म पानी परेको थियो, अहिले चाहिँ अलिक खोलिरहेको छ है जे होस् मौसम। अब म पहिला बाख्रालाई घाँस काट्छु, प्लस खैरे बाहिर मैले दुई भाइले के गर्छौँ, टाङ्गो नि काटेर आउँछौँ, दुईवटा भेट होइन जम्मा दुईवटा टाङ्गो काटेर आउँछौँ। त्यसपछि फर्के बनाएर हामी जान्छौँ हन्टिङ गर्न है। अब थाप्ने हो त्यहाँ कहिले लाग्छ। मकै चाहिँ एकदमै खाएको छ क्या, हेर्नु न यो अलि पहिला पहिला पछि रोपेको चाहिँ यस्तो भइसकेको छ, पहिला रोपेको त झन् खतरा पाकिसक्यो। त्यही भएर चराहरू यस्तो लागिरहेछ नि त्यो मकैमा, त्यसलाई चाहिँ हामीले नाश गर्ने ट्राई गर्छौँ है। अनि कस्तो देखिरहेछ कमेन्ट यसो गर्नु होला है, एउटा दुइटा भने कमेन्ट आइरहेको हुन्छ, म हेरिरहेको हुन्छु है तपाईँहरूको कमेन्ट। अनि कस्तो देखिरहेछ नेपाली ढाका टोपीमा कमेन्ट गरिदिनु होला। पालपाली ढाका टोपी धल्काउला सिरैमा। यो चाहिँ घङ्गारको बुट्टा हो, यो फलिरहेछ। यो पछि पाक्यो भने चरा यहाँ आउँछ, तर जरुरत छैन हामीलाई, हामीलाई जरुरत छ त सिर्फ फर्के बनाउनलाई। ल समा ल यसलाई काट्छु अहिले व्यवस्था हामीलाई। यो चाहिँ तासेपछि यस्तो हुन्छ है लुक्स। अब यसमा हो यहाँनिर प्वाल पार्नुपर्ने हुन्छ। मैले यहाँ प्वाल पार्नलाई आँसी तताइसकेँ, यो हँसियाबाट मिल्छ क्या। यो तातेपछि बन्छ एउटा फर्के, फर्केको निर्माण। म त्यहाँ आगोमा हालिरहेको छु, हेरौँ है मर्छ कि मर्दैन, तर अति नै खायो क्या बारीमा ऊ के अरे मकै चाहिँ, त्यही भएर मैले कोसिस गरिरहेको छु। अब एकछिनमा रेडी हुन्छ, त्यसपछि हामी थाप्न जान्छौँ है। त्यसपछि लाग्छ लाग्दैन, भरे बेलुकी फेरि थाहा भइहाल्छ। तुम्हारा भाइ ने कर दिखाया है, ये देखो रेडी हो गया ये। ल अब पानी भिरो गऱ्यो भने एउटा चाहिँ रेडी भयो, अनि एउटाको लागि उ यहीँ हालेँ क्या मैले, यी एउटाको लागि यहाँ अझै बाँकी छ, टाङ्गो पनि काट्नुपर्छ होइन। अहिले एउटा रेडी भयो। यो फर्के अहिले कसरी थाप्ने त्यो पनि देख्नुहुन्छ अहिले। यो साँचो हो, हुन त कतिपयलाई थाहा पनि होला यार, यो त लास्टै परम्पराको टेक्निक हो क्या, मान्छेले प्रायः युज गर्छ चरा हन्टिङ गर्नको लागि, तर बजारमा भएकोहरूलाई मात्रै हो थाहा नहुने चाहिँ। अब यसलाई एकछिन पानी भिरो गऱ्यो भने म तल मकैमा लगेर थाप्छु, हेरौँ है पर्छ कि पर्दैन। उफ हेर्नु त गाइज, मौसम त यस्तै हो कि आजभोलि त, उफ पानी परेको परेकै परेको परेकै गरिरहेछ। सो अब एक्कासी फर्के थाप्ने बेलामा भेटौँ ल है। यहीँ तल थाप्ने हो, धेरै तल पनि थाप्दैन। अब म थाप्न जान्छु फर्के है। के साह्रो पानी परेको हौ गाइज, दिनभरि यस्तो पानी कहाँ किन पर्छ यार। पानी परेको छ परेको छ परेको छ परेको छ। म त भर्खरसम्म सुतेर भर्खर उठिरहेको छु। जाऊँ न, बोजूले यता कता खाएको छ भन्नुभएको थियो। छ्या, अबुई यो पानी त खोला नि वाइल्ड ठुलो भयो होला। यस्तो शीतै शीत छ, हेर्नु त मा कस्तो शीत छ। उफ हिँड्न नि गाह्रै पऱ्यो फेरि।
Let's see, चरा लाग्छ कि लाग्दैन भन्ने कुरा हो कि। ल हेर्नु न कसरी खाएको रहेछ यहाँ चाहिँ। अब म यसमा फर्काइ थाप्छु है। ल थाप्न त थाप्यो, तर चरा लाग्छ कि लाग्दैन भन्ने कुरा हो। आयो भने त लाग्ला हौ। मकै नि अलिअलि खाने भएको रहेछ। ल अब थाप्यो। मकैको के अरे बुट्टा नै हल्का बाङ्गे बाङ्गे भयो, फर्कै ठुलो भएर हो कि। हुन्छ ठिकै छ, ओके let's go. अब चरा आनेको इन्तजार। मकै खासै खाएन कि यार, त्यो एउटा दुइटा कता कता मात्रै खा हौ, खासै खाएकै छैन मकै। यतातिर पनि खाएन। बोजूले त लास्टै खा मकै भन्थ्यो त। ल अब भरे होइन भोलि बिहान होला हेर्न आउने। ल लाग्छ कि लाग्दैन है। Let's try. के साह्रो चिसो हौ, पानी डेन्जर परिरहेछ यस्तो दिनभरि। उफ पुरै छोडौँ गाइज। गाउँमा खोला भोलि हेरौँला, लास्ट ठुलो भएको खोला नि गरौँ। आहा, ल यो केरा ढलेछ त। ए आमा हौ, पानी परेर त यो केरा नि ट्याम्मै पो ढल्छ यार, टेन्सन भयो त। यसको फल नि फल्यो होला ए यस्तो भएर रहेछ केरा बडा सबै ढलेर बिजोक, दिमाग खराब भइहाल्यो नि। यो सिट आमा पाइँ त लोड पारिदिनु भयो। यहाँ फेरि केरा ढल्यो, अलि यसको पात काटेर नि। चलो के अरे जाऊँ न त, हेरिदिउँ न त फर्केमा चरा लाग्यो कि लागेन। ल लागेन भने पनि भ्लग आउँछ है गाइस, किनभने हाल्नु पर्यो। खोला यस्तो बढिरहेछ, यस्तो भन्दा नि ठिक ठिकै बढाएर रहेछ यता गाउँ। Let's go. यो पानी फेरि पर्न लाग्यो कि बेलुका कति पर्छ हौ, पऱ्यो होला र पऱ्यो होइन होला। पऱ्यो जस्तो लागेन हौ मलाई। कहाँ हो रे मैले थापेको? लौ कहाँ हो रे? ल आमा म त थापेको नि भुल्थेँ त है। ए छड्केन क्या गाइस। ल मा छड्केकै छैन, चराइ आएन क्या, चराइ आएन। ल आएन, त्यही त हो। अब भोलि हेरौँ है, भोलि लाग्छ कि लाग्दैन। Let's see. Hunting मेरो जारी छ है, पर्छ कि पर्दैन हेरौँला। सो आजको भिडियो त्यति रहनुहुन्छ, त्यस्तै हो गाइज है। रमाइलो घमाइलो गाउँतिरको। अब भोलिको भ्लग आइहाल्छ फेरि, नेक्स्ट कन्टेन्ट के हुन्छ I don't know. So त्यतिखेरसम्म tata bye bye,